आदरणीय दर्शक महानुभाव नमस्कार। मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज साउन 27 गते बुधबार देशभरका विभिन्न समसामयिक विषय, नेपालको राजनैतिक घटनाक्रम, एकले अर्कालाई खिचतानी साथै सत्ता ढाल्ने ओली प्रचण्डको प्रपञ्चले के बाले सरकार हल्लिएला? आजको समाचारमा यसबारेमा पनि जानकारी दिनेछौँ। त्यसैगरी आजको मौसमबारे पनि विशेष अपडेट रहनेछ। मन्त्रीपरिषद बैठकले गर्यो 5वटा महत्त्वपूर्ण निर्णय। सुनसरी र सिराहामा मारिएका चारजनालाई शहीद घोषणा। एनसेल छानबिन प्रतिवेदन सार्वजनिक गर्ने सरकारको घोषणा। सुगौली सन्धिको सकल प्रतिवेदन भारतको जवाब। द्विपक्षीय संयन्त्र मार्फत कुरा गर्न सकिन्छ। सन् 1816को सुगौली सन्धिको सकल प्रति नभेटिएको चर्चा नेपालमा भइरहँदा भारतले दियो यस्तो जवाब। नेकपा एमाले पुनर्गठनको सकस ओली विरुद्ध शङ्कर पोखरेलले गल्लान्त, गगन कुमार थापाले जस्तो आँट। प्रदेश सरकारमा भागभण्डा कायमै, एउटा सहमति कार्यान्वयन नभएपछि ओली र प्रचण्डबीच अर्को सम्झौता। राजसभा प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीको दावी, 4 महिनामा सरकार सकारात्मक दिशातर्फ अगाडि बढेको छ। पतञ्जलि जग्गा प्रकरण माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दामा साक्षी बुझ्न आदेश। यस्तो छ प्रदेशहरूमा मन्त्रालय भागभण्डा टुङ्गाउने नेकपा एमाले तय गरेको विधि र अपनाओ। 3 बुँदे सहमति कार्यान्वयन गर्न ओली प्रचण्डले दिए 5 बुँदे निर्देशन। 4 महिनापछि तोडियो प्रधानमन्त्री बालेन शाहको प्रोटोकल, खुलेको हो त उच्च स्तरीय भेटघाटको बाटो। रविलाई फकाउँदै प्रचण्ड कि फसाउँदै प्रचण्ड, बाध्यता के उपयोग गर्दै प्रधानमन्त्री बालेन शाह सदनमा मानेनन् आउन, लत्या र सभामुखको आग्रह भने अब फेरि विचार गरौँला। प्रधानमन्त्री बालेन शाह र मन्त्रीहरूलाई हर्क साम्पाङले भने एसी भएको कोठामा बसेर देश बुझ्न सकिँदैन महोदय। गगन कुमार थापालाई देउबासम्मको सम्बोधन तत्कालीन महामन्त्री र काङ्ग्रेसको निष्कर्ष सरकारको हेपाह प्रवृत्तिले पुनः अर्को दुर्घटना निम्तिने खतरा बढ्दैछ। डीडीसीको वक्तृता गगन कुमार थापाको दाबीमा राजसभा सांसदले सरकारसँग मागे जवाब। रविको असाधारण शक्ति र बालेनको सचिवालयको घेराका कारण राजसभामा बढ्दैछ दूरी। देउबाको स्वागतका लागि एयरपोर्टमा 5000 कार्यकर्ता उतार्ने पूर्णबहादुर खड्का पक्षको दावी। सरकारी कागजात जलेर लेखा परीक्षण नभएको विषयमा समितिको मार्गनिर्देशन मान्छौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सरकार गठन तथा मन्त्रालय बाँडफाँडका लागि 5 बुँदे विशेष निर्देशन जारी गरेका छन्। गत साउन 9 गते दुई पार्टीबीच प्रदेश सरकारमा सहकार्य गर्ने सम्बन्धमा भएको 3 बुँदे सहमतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न शीर्ष नेताद्वयले यस्तो निर्देशन दिएका हुन्। मंगलबार जारी गरिएको उक्त निर्देशन अनुसार अब प्रदेश सरकार गठन गर्दा सम्बन्धित प्रदेश सभामा रहेका दलहरूको सिट संख्यालाई मुख्य आधार मानिनेछ। मन्त्रालयको संख्या पनि दलहरूको सदस्य संख्याको अनुपातमा निर्धारण गर्ने र मुख्यमन्त्री तथा सभामुख जस्ता जिम्मेवारलाई समग्र शक्ति सन्तुलनमा गणना गरिने उल्लेख गरिएको छ। मन्त्रालय छनौट गर्ने क्रममा पालेपालो प्राथमिकता दिने व्यवस्था अपनाइने र पहिलो मन्त्रालय मुख्यमन्त्रीको जिम्मेवारी नलिने दलले छनौट गर्ने विधि तय गरिएको छ। त्यसपछि मुख्यमन्त्री रहने दलले दोस्रो मन्त्रालय छनौट गर्ने र सही क्रमलाई दोहोऱ्याउँदै मन्त्रालयको बाँडफाँड टुङ्गाइने भएको छ। दुई दलको सहकार्यले मात्रै सरकार गठनका लागि संख्या नपुग्ने अवस्थामा तेस्रो दललाई पनि सहभागी गराउन सकिने बाटो खोलिएको छ। यस्तो अवस्थामा आपसी समझदारीमा मन्त्रालय बाँडफाँड गरिने र बाँकी मन्त्रालयको हकमा भने साबिकै प्रावधान अवलम्बन गरिने निर्देशनमा उल्लेख गरिएको छ। त्यसैगरी संघीयताको सुदृढीकरण, प्रदेशमा राजनीतिक स्थिरता, सुशासन र विकासको गतिलाई तीव्र तुल्याउन प्रदेश सरकारले न्यूनतम साझा प्रतिबद्धता निर्माण गर्ने गरी सार्वजनिक गर्ने र सोही आधारमा कार्य सम्पादन गर्ने व्यवस्था मिलाइएको छ। आपसी समझदारीलाई सुदृढ बनाउँदै सहकारलाई दिगो बनाउने उद्देश्यले जारी गरिएको यो 5 बुँदे निर्देशनले प्रदेश तहमा देखिएका सत्ता समीकरणका अन्यललाई चिर्ने विश्वास नेकपा र नेकपा एमाले गरेका छन्, जसले गर्दा प्रदेशको भागबण्डा टुङ्गाउन एमाले र नेकपाले आफ्ना मापदण्डहरू अगाडि सारेका छन् र भागबण्डा टुङ्गाउने गरी अगाडि बढेका छन्। साउन 9मा प्रदेश सरकारहरूमा सहयात्रा गर्ने सहमति गरेका दुई वाम दलका शीर्ष नेताले मंगलबार मातहतका कमिटीलाई यस्तो निर्देशन दिएका हुन्। साउन 9 गते दुई दलबीच भएको 3 बुँदे सहमतिलाई व्यवहारिक रूप दिन भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा 5 बुँदे कार्यविधि तयार गरी मातहतका निकायमा निर्देशन जारी गरिसकेका छन्। दुवै शीर्ष नेताद्वारा हस्ताक्षरित निर्देशनमा प्रदेश सरकार गठन गर्दा सम्बन्धित प्रदेश सभामा प्रत्येक दलले प्राप्त गरेको सिट संख्यालाई मुख्य आधार मान्नुपर्ने उल्लेख छ। निर्देशन अनुसार प्रदेश सभा सदस्य संख्याका आधारमा मन्त्रालयको अनुपात निर्धारण गरिनेछ। सरकारको समग्र शक्ति सन्तुलन मिलाउँदा मुख्यमन्त्री र सभामुखको जिम्मेवारीलाई समेत गणना गरिनेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको प्रशंसा गर्दै आएका छन्। सिंहदरबारमा संसदीय मामिला पत्रकारसँगको छलफलमा पनि प्रचण्डले रविको प्रशंसा गर्न कुनै कसर बाँकी राखेनन्। रासोपाका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन शाह बाहेक रासोपाका नेताहरूसँग नियमित संवाद हुने गरेको प्रचण्डले बताएका थिए। सभापति रवि लामिछाने, सभामुख डोलप्रसाद डिपी अर्याल, ऊर्जा मन्त्री दिव्यराज भक्त श्रेष्ठ, शिशिर खनाल आफ्नै क्याबिनेटका सदस्य भएकाले उनीहरूको स्वभाव राम्रोसँग बुझेको जिकिर गरे। प्रचण्डले पछिल्लो समय रविमा राजनीतिक परिपक्वता देखिँदै गए पनि प्रधानमन्त्री बालेन शाहमा भने त्यो नदेखिएको बताएका छन्। रवि लामिछाने लगायत रासोपाका नेताहरूसँग मेरो नियमित संवाद भइराखेको छ। तुलनात्मक रूपमा राजनीतिक परिपक्वता रविमा देखिएको छ, त्यो सबैले महसुस गरिराखेका छन्। फेरि मेरो गुण तिर्नुपर्ने पनि छ। प्रधानमन्त्री चाहिँ अर्कै खालको मान्छे छन्, प्रचण्डले भने। विगतमा अप्ठ्यारो परेको बेला संसद र सार्वजनिक फोरममा आफूले रविको बचाउ गरेको प्रचण्डले सम्झिएका छन्। 2079 सालको निर्वाचनमा रासोपाले 21 सिट जितेको थियो। निर्वाचन लगत्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमा प्रचण्ड प्रधानमन्त्री बनेका थिए। उनको करिब 18 महिने कार्यकालमा रवि दुई पटक उपप्रधान तथा गृहमन्त्री बनेका थिए। रवि विरुद्ध नागरिकता प्रकरण, राहदानी प्रकरण, सरकार सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लाग्दा प्रचण्डले खुलेर बचाउ गरेका थिए। प्रचण्डकै निर्देशनमा महाधिवक्ता कार्यालयले राहदानी दुरुपयोग सम्बन्धी कसुरमा रवि विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको थियो। त्यतिबेला सत्ता सहकार्यका लागि निर्णायक दल रासोपा भएकाले प्रचण्ड रविलाई चिडाउन चाहँदैनथिए। आफू विरुद्ध तत्कालीन सरकारले राजनीतिक प्रतिशोध र पूर्वाग्राही व्यवहार गरेको आरोप लगाउँदै आएका रविका लागि प्रचण्डसँग सहकार्य बाध्यात्मक थियो। 2081 असार 17 गते नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच आलोपालो सरकार सञ्चालन गर्ने गरी 7 बुँदे सहमति भएपछि प्रचण्ड नेतृत्वको सरकार ढल्यो। काङ्ग्रेसको समर्थनमा ओली प्रधानमन्त्री भएपछि रवि विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा काठमाडौँ, कास्की, चितवन, रूपन्देही र पर्सा जिल्ला अदालतमा दर्ता भएको थियो। यही मुद्दाका कारण रवि 8 महिना जेलमा परेका थिए। जेलमा रहेको बेला उनलाई भेट्न प्रचण्ड नक्खु कारागार गएका थिए। जेनजी आन्दोलनले नेपालको राजनीति नै उथलपुथल पारिदियो। फागुनमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा रासोपाले अभूतपूर्व नतिजा ल्याउँदा वर्षौंदेखि राज्य सत्तामा रजगज गर्दै बसेका काङ्ग्रेस, एमाले, साबिक माओवादी केन्द्र लगायत पुराना दलहरू एकैपटक किनारामा ढकेलिए। निर्वाचन पूर्व 25वटा वामपन्थी घटक मिलाएर बनेको नेपाली कम्युनिस्ट पार्टीले पनि ठूलो धक्का झेल्यो। निर्वाचनपछि राष्ट्रिय राजनीतिमा फेरि निर्णायक शक्ति बन्ने दाउमा रहेका प्रचण्ड इतिहासकै कमजोर बन्न पुगे। पूर्व सहमति अनुसार बालेन 2/3 नजिकको शक्तिशाली सरकारको प्रधानमन्त्री बने। प्रधानमन्त्री बनेपछि बालेनसँग भेटघाट गर्नका लागि प्रचण्डले विभिन्न च्यानलबाट सम्पर्क गरेको स्रोतले बताएको छ। बालेनले भेट्न अस्वीकार गरेपछि उनी सभापति रवि लामिछानेसँग नियमित सम्पर्कमा छन्। त्यही भएरै बालेन सरकार विरुद्ध प्रचण्डले आक्रामक अभिव्यक्ति दिँदै आएका छन्। सोमबार पनि पत्रकारसँगको कुराकानीमा बालेन सरकारप्रति प्रचण्डले असन्तुष्ट पोखे। उनले वर्तमान सरकार अपरिपक्व, राजनीतिक दिशाहीन र कम्पास हराएको जहाज जस्तो भएको टिप्पणी गरेका थिए। केही दिन पहिले सरकारको कार्यशैलीलाई लिएर उनले फेरि अर्को विद्रोह हुन सक्ने चेतावनी दिएका थिए। प्रचण्डले बालेन सरकारको दिनगन्ती सुरु भइसकेकाले धेरै दिन पर नजाने जिकिर गर्दै आएका छन्। केन्द्रीय राजनीतिको किनारामा धकेलिएका प्रचण्डले पछिल्लो समय रविप्रति नै बढी सद्भाव राख्नुको पछाडि सुरक्षा चुनौतीका लागि भएको राजनीतिक वृत्तमा चर्चा चल्ने गरेको छ। बालेन प्रधानमन्त्री बनेपछि प्रचण्ड सहित पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओलीमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान प्रक्रिया अगाडि बढाउन केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई पत्रचार गरेको थियो। जेनजी आन्दोलनको क्रममा प्रचण्ड र उनकी छोरी गङ्गा दाहालको निवासमा पैसा जलेको विषयमा सीआईबीले मुचुल्का उठाएर अनुसन्धान प्रक्रिया अगाडि बढाएको थियो। अहिले पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति अनुसन्धान विभागले नै अनुसन्धान गरिराखेको छ। छोरी गङ्गाको सम्पत्तिबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिराखेको र उनी आफै पनि विवादमा तानिएकाले डरले काम गरेको हुन सक्ने वामपन्थी नेता महेश्वर दाहालले बताएका छन्। रविका पासपोर्ट सहकारी काण्डहरू थिए। ती सबै काण्डमा उहाँ प्रचण्डले महाधिवक्ता र कानुनी सल्लाहकारहरूलाई बोलाएर मुद्दा नचलाइदिनुस् भन्नुभयो। मुद्दा नचलाउन भनेकै कारण अहिले रविले गुण तिरुन् भनेर प्रचण्डले अभिव्यक्ति दिएको हुन सक्ने बताइएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले मुलुकको अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेका श्रमिक र किसानका समस्याप्रति सरकारको ध्यान आकर्षण गराएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद खुसबु ओलीले श्रमिकहरूको श्रम शोषण र कृषि मलको चरम अभावका विषयमा सरकारसँग।